कस्तो राम्रो उडिरहेको है। फुसुसुसुसु लाएर। अहिले के गर्नु मन लाग्छ भनेपछि मलाई अहिले त्यो माथि डाँडामा गएर त्यो हिउँमा सुत्न मन लाग्यो कि। गाइस, म गएर सुत्दिन्छु अब। मैले गरिहालेँ एक्सन, टु एक्सन गरिहालेँ, एक्सन लिइहालेँ कि मैले आएर त्यहाँ जम हानेर ढलिहालेँ होइन। वाह, हिउँमा लड्दा यस्तो मजा आउने रहेछ भनेर एउटा फिल त मसँग एक्सपिरियन्स भयो नि त। सोचिहाल्नु भन्दा पनि सोच्नै गरिहाल्ने, एक्सन लिइहाल्ने। म मेन टपिकमा आउँछु। आज चाहिँ फाइनली 2025 को लास्ट डे है, भोलिदेखि 2026 सुरु हुँदैछ। जिउनुहोस्। अनि 10 वर्षपछि आफ्नो साथी सरर कारमा हिँडेको थिएन, सबै हुन्छ, आफूले गर्नलाई छोड्नु भएन। हेलो गाइस, मोस्ट welcome तपाईँहरूलाई मेरो भ्लगमा है। तपाईँहरूले देख्न सक्दै हुनुहुन्छ आजको एन्टरटेनमेन्ट कस्तो हुँदैछ भन्ने कुरा होइन। अनि त्यसपछि गाइस फाइनली आज हिउँ परिरहेको छ यहाँ चाहिँ। ल म चाहिँ कोइनमा घुम्न आइरहेको थिएँ होइन, मस्त लाएर है, अनि हिउँ परिरहेको रहेछ कि गाइस। आज चाहिँ फाइनली भन्नुपर्दा होइन, म मेन टपिकमा आउँछु है। आज चाहिँ फाइनली 2025 को लास्ट डे है, भोलिदेखि 2026 सुरु हुँदैछ। यसो गाइस, तपाईँले 2025मा के कुरा एचिभमेन्ट गर्नुभयो त, त्यसको बारेमा डिस्कसन गर्नुहोस् तपाईँहरू आफैले होइन। तपाईँको गोल के थियो, तपाईँले गर्नु चाहेको के थियो, त तपाईँको अहिले लाइफमा के चलिरहेको छ त्यो हेर्नु है। तपाईँले 2025मा धेरै मान्छेसँग भेट्नुभयो होला, धेरै कुराहरू तपाईँले लाइफमा भोग्नुभयो होला होइन, धेरै स्ट्रगलहरू गर्नुभयो होला। कुनै टाइममा तपाईँ आफूले आफूले गिभअप गर्छु म अब सक्दिनँ भन्ने सिचुएसन पुग्नुभयो होला, कुनै परिस्थितिहरू होइन, कुनै हार्ड टाइमहरू पनि आयो होला। त्यो पार गरेर अब 2026मा जाँदै हुनुहुन्छ। तपाईँको माइन्डमा प्लान होला अब 2026मा म यो गर्छु, त्यो गर्छु, यो गर्दिनँ, त्यो गर्दिनँ। गाइज, प्लान गर्न छोडिदिनुहोस्, जे गर्नुहुन्छ नि आजदेखि गर्नुहोस् के। मलाई अहिले के गर्न मन लाग्छ भनेपछि मलाई अहिले उ त्यो माथि डाँडामा गएर त्यो हिउँमा मारेर सुत्न मन लागेको कि। गाइज, म गएर सुत्दिन्छु कि अब। गाइज, यो सोच्नु, मैले त्यहाँ बसेर प्लान गरेको भए त होइन, म त्यहाँ गएर उल्टिहाल्छु भनेर सोचिरहेको भए होइन, सोचेको सोचेको हुन्थ्यो कि। म यहाँ आएर जम्मा हानेर मजा लिँदिनँ कि, लिँदिनँ थिएँ कि। मैले के गरेँ, मैले सोचेँ, मैले गरिहालेँ एक्सन, टु एक्सन गरिहालेँ, एक्सन लिइहालेँ कि। मैले आएर त्यहाँ जम हानेर ढलिहालेँ होइन। वाह, हिउँमा लड्दा यस्तो मजा आउने रहेछ, दुख्ने चाहिँ रहेनछ भनेर एउटा फिल त मसँग एक्सपिरियन्स भयो नि त। त्यही हो, हरेक कुराहरू सोचिहाल्नु भन्दा पनि सोच्नै गरिहाल्ने, एक्सन लिइहाल्ने, राम्रो कुरा सोच्ने हो, पोजिटिभ कुरा सोच्ने हो। आफ्नो लाइफमा कसरी अगाडि बढ्ने त, आफूलाई अरू बेस्ट त तपाईँले भोलि गएर भविष्यमा आफूले कहाँ देख्नु मन लागेको छ, आफूले कस्तो पर्सनालिटी बनाउनु मन लागेको छ, त्यो कुरालाई डिसिसन गर्ने हो होइन। होइन, मैले यस्तै लाइफ ठिक छ, म मान्छेको बाल छैन, मलाई जोसुकैले जेसुकै भनोस् मलाई मतलब छैन, मेरो झोले लाइफमै ठिक छ भन्नुभयो भने ठिकै छ, तपाईँ झोले लाइफ जिउनुहोस्। अनि 10 वर्षपछि आफ्नो साथी सरर कारमा हिँड्छ, टक्क चिलो कारमा, त्यो हिउँ जस्तै सेतो कारमा हिँडिरहेको हुन्छ होइन। आफू भयो भने चाहिँ लुकुर लुकुर, सायद 10 वर्ष अगाडि मैले त्यसरी मिहिनेत गरे भए मेरो पनि कार हुन्थ्यो होला आज भन्ने सोच राख्नुभन्दा आज नै एक्सन गरी एक्सन लिएर मिहिनेत गरिहाल्नुहोस्। गाइस, सानो नै नहुने केही छैन, सबै हुन्छ। आफूले गर्नलाई छोड्नु भएन हरेक कुराहरू होइन। समयले पर्खिँदैन कि, समयले पर्खिँदैन। त्यसैमा से ओहायो गोजाइमासु। न, अनि समयले पर्खिँदैन कि, समय छ भनेर कहिले नभन्नुहोस्। गाइस, फाइनली फोटोसुट भइरहेको त्यहाँ नि म चाहिँ मेरो भ्लगमा डिस्टर्ब है। त्यही त, टाइमले पर्खिँदैन कि, टाइम छैन भनेर नभन्नुहोस् कि, टाइम जति पनि छ। मान्छे जति बिजी हुन्छ नि, मान्छेसँग त्यति धेरै टाइम हुन्छ क्या। एन्ड लस्ट मोस्टली मेरो हिसाबमा चाहिँ त्यो लाग्छ है मलाई। मान्छे भन्छ नि बिजी छु भन्छ नि, खासमा ऊ बिजी हुँदैन के, खासमा उसले आफूलाई नै बेकुफ बनाएर हुन्छ। साँच्ची नै मान्छेले बिजी हुने मान्छेसँग टाइम छैन, टाइम भन्दैन नि, टाइम जति पनि हुन्छ कि, जति मान्छेहरू जति बिजी हुन्छ नि त्यति नै उसँग टाइम फ्रिली हुन्छ कि। कसरी हुन्छ भने चाहिँ उसले टाइम सेड्युल बनाएको हुन्छ कि मैले यति बेला यो गर्छु, त्यति बेला यो गर्छु। गाइस, म खासमा बाटोमा हिँड्नु पर्ने है, हिउँले यस्तो छ हेर्नु ल, मेरो जुत्ता यस्तो छ, फेरि मेरो जुत्ता छ बिग्रिन्छ नि त। उसले टाइम सेड्युल बनाउँछ कि मैले यति यति घन्टामा यति गरेर यो टाइम यति काम सकाएर मैले यो गर्नु छ, त्यो गर्नु छ, पुरै माइन्ड मेकअपले काम हुन्छ नि त। अनि उसको टाइम टेबल पनि स्ट्रङ हुन्छ होइन।
उसले गरेको प्लान चेन्ज गर्दैन, अनि उसँग प्रशस्त टाइम हुन्छ कि, टाइम यसरी निकालेर हुन्छ कि। तर जो मान्छेसँग काम छैन नि, बिजी छैन नि, जो मान्छेसँग काम छैन, काम भए तापनि उसले आफूलाई बिजी राख्न खोज्छ कि, बिजी राख्न खोज्छ, त्यो पनि राम्रै कुरा हो। तर पनि कस्तो गर्छ भनेपछि अब बिजी नभए पनि म बिजी छु भनिदिन्छ कि लाइफ, त्यो चाहिँ एकदम मिस्टेक हो कि। तर उसले आफ्नो टाइम चाहिँ त्यो फेसबुक, टिकटक, इन्स्टाग्राम यता यता रिल स्क्रोल गराउनलाई लागिरहेको हुन्छ कि। मैले भन्न खोजेको सानो कुरामा के आउँछ भनेपछि मान्छे जति फ्री हुन्छ उसले आफूलाई त्यति बिजी देखाउनु खोज्छ, तर उसले टाइमको भ्यालु गर्दैन, अनि टाइमले मान्छेलाई कसैले छोड्दैन। गाइस, म यहाँभित्र छिर्छु है, मलाई हेरेर मान्छेहरू हाँसिरहन् कि, मलाई लाज रहेछ गाइस। यता मेरो साथी काम गरिरहेको छ। त्यहाँदेखि गाइस म यहाँभित्र छिर्छु, मेरो त्यहाँनिर हिउँै हुन्छ, मलाई छिर्न दिने हुँदैन होइन। म यहाँ छिरेर हिउँ झरेर गाइस म अहिले आइहाल्छु है ल, म चक्लेट किन्छु अनि आउँछु। हेलो गाइस, फाइनली गाइस अरू कुरा छोडिदिउँ है, त्यस्तै हो होइन। पहिला म हिउँ परिरहेको छ, हिउँको मजा लिउँ यहाँ है। गाइस हेर्नुहोस् ल गाइस, यस्तो हिउँ परिरहेको छ नि, वाउ भइरहेको कि वाउ। यहाँ चिप्लिन्छ नि खासमा, यहाँ यसो चिप्लिन्छ है। अहिले म चिप्लिन चाहदिनँ, लास्टै दुख्छ गाइस, किन यहाँ हिउँ धेरै छैन नि त, त्यही भएर चाक पारिन्छ। गाइस फाइनली तपाईँलाई लाइफमा यस्तो इन्जोय चाहिएको छ कि चाहिएको छैन भन्नुहोस्। तपाईँ लाइफमा आफू एक्लै रमाउन सिक्नुभयो भने त्यो जतिको बेस्ट पार्ट तपाईँको लाइफमा, त्यो जतिको सुन्दर चिज अरू के होइन कि। तपाईँले कोही साथी चाहिँदैन, तपाईँले कोही सपोर्टको आवश्यकता छैन। किन त? किनकि तपाईँ आफूले आफूलाई नै सपोर्ट गर्न सक्नुहुन्छ, तपाईँ आफूभित्रै रमाउन सक्नुहुन्छ, आफूले आफूलाई नै माया गर्न सक्नुहुन्छ, आफ्नो केयर आफै गर्न सक्नुहुन्छ, इमोसनली स्ट्रङ हुनुहुन्छ, अनि त माइन्ड के अरे त्यो मेन्टली मतलब फिजिकली स्ट्रङ हुनुहुन्छ भने तपाईँ एउटा अफकोर्सली नै त्यो आफैभित्र तपाईँको एउटा सक्सेस पर्सन हुनुहुन्छ क्या। त्यही भएर लाइफमा सकेसम्म आफ्नो हेल्थको केयर गर्नु है, फर्स्ट प्रायोरिटी आफ्नो हेल्थलाई है। आफ्नो हेल्थलाई त जसरी भए पनि स्ट्रङ राख्नुहोस्, त्यसपछि इमोसनली स्ट्रङ हुन सिक्नुहोस्। बिस्तारै बिस्तारै सिकाउँछ गाइस। तपाईँ सिक्दिनँ भने, म सिक्दिनँ भने पनि तपाईँले सिकाइहाल्छ क्या त्यो इमोसनली स्ट्रङ हुनुलाई। मैले 2025मा एचिभ गरेको कुराहरू चाहिँ हो है। मस्त मस्त म त अब पहिलादेखि नै आफूभित्रै रमाउने मान्छे त हो होइन। म गाउँघरमा त हुन्छ नि त, अब घरमा पहिला मतलब पहिला गाउँ घरमा हुँदा काठमाडौँ आउनुभन्दा अगाडि पनि मस्त के म बाख्रा गोठालो जान्थेँ है, बाख्रा चराउन जान्थेँ एक्लै जङ्गलमा होइन, बाख्राहरू लान्थेँ एक्लै, जङ्गल गुन्जिने गरी गीत गाएर बस्थेँ कि म। त्यस्तो के म मान्छे खतरा के, एक्लै भैँसी बाख्रा चराउन जाने है जङ्गलमा, कोही चाहिँदैन कि साथी कोही नचाहिने कि मलाई पहिल्यैदेखि नै। त्यस्तो मेरो साथी पनि त्यस्तो त्यस्तो ल तेरो लागि म छु भन्ने साथी नै छैन कसम कसम। रियली नाम रियली म त्यो मुटे त्यो म त त्यो फेक मनैबाट भन्छु कि ल है तेरो लागि म छु, तँ जहाँसुकै जा, जसुकै गर, तेरो लागि म छु है, म सपोर्टमा छु, के पऱ्यो भने मलाई कल गरिहाल भन्ने साथी चाहिँ आजसम्म मैले सकेको छैन पाउन। सायद त्यो साथी कहाँ छ है, त जहाँ छस् छिटो आइज है, मलाई साथ दिन, मलाई एकदम साथको सपोर्टको जरुरी छ। म यतिकै पनि सक्छु अगाडि बढ्न, तर पनि अलिकति साथ सपोर्ट भएपछि अझ बेस्ट पावर आउँछ नि त है। म थोरै मलाई के भए पनि म कुनै कमजोरी आए पनि त्यसले मलाई आएर सपोर्ट दिन्छ त्यो टाइपको। गाइस फाइनली यो हेर्नुहोस् कि यो यस्तो रमाइलो नजारा हेर्नुहोस् ल। जापान हल्लाइन्छु कि अब देखेँ लास्टमा हिउँ परिरहेको नि त, मस्त मजा आइरहेको छ। किनकि म फर्स्ट टाइम हुन्छ हिउँ, अस्ति त यति धेरै थियो यहाँ है। अनि अस्ति त्यो जापानमा पहिलोचोटि आएर चुकेको पनि भएको छु कि, मतलब टाइममा जबमा लेट पनि पुगेको छु कि। त्यो 2025मा सिकाएको कुरा चाहिँ कसैले विश्वास नगर। 2025मा सिकिएको होइन कि मलाई सिकाएको, अफकोर्सली नै मलाई सिकाएको कुरा, कसैलाई विश्वास नगर। अनि अर्को गल्ती, कोही मान्छे, कोही पर्सन, कोही व्यक्ति, कुनै सम्बन्ध त्यो चिज मेरो भनेर हक जताउन नखोज है। कसैलाई पनि बाँधेर राख्न सक्नुहुन्न तपाईँले, कसैलाई पनि आफ्नो अन्डरमा राख्न नखोज्नुहोस् है। त्यही हो गाइस, अरू त के भन्नु है। म आएको थिएँ यहाँ कोइनमा, यस्तो कोइन देखाइहालेँ तपाईँहरूलाई है। म आएको थिएँ चक्लेट खानलाई। अब 2025मा घटेका मेरा लाइफमा अब तिता मिठा कुराहरू सबै अब 2026मा त लिएर जानु भएन, मुख त मिठाउनु पऱ्यो भएर चक्लेट खाएर आएको अघि नै। त्यो भिडियो सर्टमा हेर्नु सक्नुहुन्छ तपाईँले। गाइज म अब फर्किँदैछु घरमा। हेर्नुहोस् हिउँ परेर वाउ, ल हेर्नुहोस् यस्तो यस्तो मजा आइरह नि यहाँ, मलाई मजा आइरहेको छ। सुत्दिनँ गाइज म यहाँ, सुत्दिनँ गाइज म यहाँ सुत्दिन्छु है म ल। ए भयो कि नसुत्दा बौला भन्छ मान्छेले फेरि, ला फेरि को बौलाएछ भन्ने। गाइज फेरि कस्तो मजा आइरहेको छ है, मजा आइरहेको छ नि तपाईँहरूलाई हेरेर मजा लिन्छ है। म यहाँ रमाइलो, म मजाको फिल म आफै गरिरहेको छु भित्रबाट है। तपाईँ हेरेर मजा गर्नुहोस् है, हेरेर रमाइलो गर्नुहोस्। म सुत्दिन्छु यहाँ, तपाईँले भन्नुहोस् मात्र म यहाँ फ्याट्टै सुत्दिन्छु ल। फेरि को बौलायो होला नि त भनेर भयो यार गाइज। अब फेरि मलाई लाज लाग्छ कि बा, लाज फेरि किन बाबा भन्नुहुन्छ त फेरि। अब के भन्नु है, मलाई चाहिँ तपाईँ जहाँ पनि एक्लै देख्नुहुन्छ है भिडियोहरूमा, किनकि म एकल काटे हो कि, मेरो छैन कोही त्यस्तो आफ्नो भन्ने नै। मेरो फ्यामिली त मेरो साथमै छ कि, मतलब अरू त्यस्तो मान्छेहरू छैन कोही पनि, मेरो खास भन्ने पनि कोही छैन। अब मनमा छ तर अब भयो गाइस नभनौँ, यिनीहरू कति कुराहरू भित्रै भित्रै राख्दाखेरि सुन्दर हुन्छ अरे कि, त्यो कुरोलाई बाहिर ननिकाल्दै राम्रो हुन्छ अरे। गाइस हेर्नुहोस् ल, सपना उडिरहेको मेरो यहाँ, तिम्रै दया तिम्रै माया। मलाई फेरि यस्तो मिठो लाग्छ यो गीत होइन। हुस्सै उडे म बाफ भइ ल, कस्तो राम्रो उडिरह है। फुसुसुसुसु गाइस हेरिहाल्नुभयो हिउँ होइन तपाईँले। फाइनली अब रुम धेरै टाढा छैन, मसँग रुम आइपुग्नु लागिसकेँ। अनि कस्तो हुन्छ भनेपछि अब यहाँ हिउँ पर्लायो नि त, हाम्रो जीवन कष्टकर हुन्छ भन्थे होइन, लास्टै गाह्रो हुन्छ है भन्थे हिउँमा, हिउँ पर्दाखेरि होइन। मलाई त लास्ट मजा आइरह्यो भने गाइस, किनकि फर्स्ट टाइम हिउँ देखेको ल, कस्तो राम्रो देखिने रहेछ चारैतिर ल हेर्नुहोस् ल। ओहो, यस्तो रमाइलो रमाइलो त कहाँ हुन्छ र यार लाइफमा है, यस्तो इन्जोयेबल दिनहरू कहाँ हुन्छ त है। अब एक वर्ष त नि मैले रमाउने आएँ यो हिउँमा, मैले यो वर्ष रमाउने अर्को वर्ष रमाउने, त्यसपछि त्यहाँ अब मैले हिउँ खेल्न मन लागेको छ भने पनि कहीँ जान पाइँदैन किन म हिउँै नभएको ठाउँमा जान्छु अब गएपछि होइन। त्यही भएर जति रमाउँछ अब यो वर्ष अनि अर्को वर्ष रमाउने हिउँमा, त्यसपछि अर्को ठाउँमा जाने गाइस। पुरा यो कोरी भन्छ के, कोरी भनेको मतलब पुरा हिउँको डल्लो भन्छ के। ल गाइस कस्तो राम्रो छ है। गाइस मलाई केही भन्नै आएन कि तपाईँ आफै हेर्नुहोस् है, मलाई केही भन्नै मन लाग्दैन कि अब के भन्नु है, सबैलाई थाहा छ है। अनि म त के कस्तो मान्छे हो थाहा छ मलाई। म त के भन्नु भने हरेक मान्छेले हरेक कुराहरू थाहा छ, के सही के गलत, कसैले कसैलाई सम्झाउनु बुझाउनु पर्दैन होला। कुनै नबुझेको कुराहरू त्यो बुझाउनु जरुरी छ, तर कसैलाई पनि सम्झाउनु बुझाउनु प्रयास नगर्नुहोस्। अनि कसैले सम्झाउनु बुझाउनु पर्दैन, हरेक मान्छे चेतनशील छ, सबैलाई थाहा छ कि के नराम्रो के नराम्रो भन्ने कुरा थाहा छ। अनि सबै अब आफूले जे राम्रो लाग्छ त्यही गर्छन् कि, तपाईँले सम्झाइरहनु पर्दैन, बुझाइरहनु पर्दैन। तपाईँ आफ्नो आफ्नो कामसँग काम राख्नुहोस्, आफ्नो काममा आफ्नो गोल के छ त्यसमा फोकस गर्नुहोस्, त्यो सक्सेस होला। अरू पछि तैँले यस्तो गर त्यस्तो गर भनेर पछि लाग्नुभयो भने तपाईँको जिन्दगी पनि त्यस्तै बन्छ कि तिनीहरू मान्छे जस्तै। त्यही हो गाइस, मलाई चाहिँ लाइफमा झुट बोल्न कहिले आएन है, जे छु सत्य छु होइन। अब मान्छेले सत्यतालाई झुट ठान्छन् होइन, मान्छेले जस्तो सोध्छन् त्यस्तै हो कि म हो नै, म त मात्रै हो कि, मलाई मान्छेले जस्तो सोध्छ त्यस्तै हो कि। कस्तो मजा आइरहेको गाइस मलाई। वाउ, 4 बजे आयो अहिले, 4 बजे आयो तर रात परिसक्यो कि यहाँ हिउँ परेर। ल ल 4 बजे रात परिदियो हिउँ झरेर त है, तर यस्तो राम्रो देखिरहेको छ नि। ल हेर्नु गाइस, वाउ देखिरहेको छ है होइन। ल यस्तो मजा आइरह नि है, मजा आइरह नि। हेर्नुहोस् गाइस कस्तो वाउ देखिरहेको छ। दिउँसै रात पऱ्यो भने यसलाई भन्छ कि। Guys thank you thank you thank you so much है मेरो भ्लग हेरिदिनु भएकोमा। नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउँछु म तपाईँहरूलाई। अब 2026मा भेटिने छु गाइस। 2025को भ्लग यति नै अन्त्य गर्न चाहन्छु। Bye bye, thank you so much. No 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 no, सुनिनसे भ्लग सित्तै रुकुची। Bye guys, thank you so much. मेरो च्यानललाई सक्दो सब्सक्राइब गरिदिनु होला है त। अनि बाई बाई, टेक केयर।